हेलो गाइज, कस्तो हुनुहुन्छ हजुरहरू? हजुरहरूलाई एनइबी स्क्वाड च्यानलमा स्वागत गर्दछौँ। ल त बरु आजको एउटा नयाँ न्युज अपडेटमा। कक्षा 12 को परीक्षामा मन्त्री परिषदको सहमति, मंसिरको दोस्रो साताबाट जाँच। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को परीक्षा छठ लगत्तै लिने भएको छ। बोर्डको आइतबार साँझ बसेको बैठकले कार्यविधि पारित गरी परीक्षा लिने निर्णय गरेको हो। बोर्डले मंसिरको दोस्रो साताबाट परीक्षा लिने गरी कार्यतालिका सार्वजनिक गरेको भएको छ। बोर्डले कक्षा 12 को परीक्षा लिँदा कक्षा 11 को 40% मूल्याङ्कन, 12 को 40% र 12 को बाट प्रयोगात्मक 20% को आधारमा परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। बोर्डले परीक्षा विद्यार्थीलाई आफ्नै विद्यालयमा वा नजिकको विद्यालयमा पुगेर परीक्षा दिन सक्ने व्यवस्था गरेको छ। गएको मन्त्रिपरिषदको बैठकले विधि प्रक्रिया र प्रविधि पुर्याएर सावधानीका साथ परीक्षा लिन नीतिगत गरेपछि बोर्डले कार्यविधि तयार गरेको हो। मन्त्रिपरिषदले शिक्षा मन्त्रालयलाई नीतिगत स्वीकृति प्रदान गरे लगत्तै मन्त्रालयले बोर्डलाई परीक्षा व्यवस्थापन र सञ्चालन गर्न निर्देशन दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव एवं प्रयोगात्मकका दीपक शर्माले नेपाल समाचार पत्रसँग भन्नुभयो, सोही आधारमा बोर्डको बैठकले परीक्षा गर्ने निर्णय गरेको हो। यस वर्षको परीक्षा 1 देखि 1.5 घण्टाको हुनेछ। बोर्डले 40% अङ्कको आधारमा नयाँ प्रश्नपत्र तयार गर्नेछ। प्रश्नपत्र ढुवानी गर्न असम्भव भए इमेल मार्फत पठाउने तयारी गरेको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले कुनै विषयमा 80% प्रयोगात्मक हुने त कतिको 20 अङ्कको प्रयोगात्मक परीक्षा हुने भएकाले अङ्कलाई आधार नमानी प्रतिशतको आधारमा परीक्षा लिने निर्णय गरेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार दशैं लगत्तै सम्पूर्ण प्रक्रिया पूरा गरी छठपछि परीक्षा सञ्चालन गर्ने तयारी गरेको हो। मन्त्रालयले बोर्डलाई कार्यविधि बनाएर परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने अधिकार दिए लगत्तै बैठक बसेर परीक्षा गर्न निर्णय गरेको हो। बोर्डका सदस्य सचिव दुर्गा अर्यालले परीक्षा सञ्चालन गर्ने व्यवस्था, स्वास्थ्य मापदण्ड र आचार निर्माण गर्ने भइरहेको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, 1-2 दिनभित्रै कार्यतालिका सार्वजनिक गर्नेछौँ। त्यसपछि परीक्षा सम्बन्धी अन्य प्रक्रिया थाल्नेछौँ। यस वर्षको परीक्षामा मूल्याङ्कन प्रणालीमा 9 ग्रेडलाई निष्क्रिय पारिएको छ। अर्थात् यो पाठबाट यति अङ्कको प्रश्न सोधे छोटो र लामो उत्तरको प्रक्रिया लगायतका सबै व्यवस्था हटाइएको छ। शिक्षा मन्त्री अध्यक्ष रहेको पाठ्यक्रमको मूल्याङ्कन तथा व्यवस्थापन परिषदले बैठकको यस वर्षका लागि ग्रिड प्रणाली निष्क्रिय गर्ने निर्णय गरिएको मन्त्रालयका शर्माले जानकारी दिनुभयो। ग्रिड हटेपछि बोर्डले 40% अङ्कभारको प्रश्नपत्र तयार गर्नेछ। सोही आधारमा परीक्षा हुनेछ। बोर्डको निर्णय लगत्तै परीक्षा सञ्चालन गर्ने प्रक्रिया सुरु भएको छ। दशैं लगत्तै सबै विद्यालयमा उत्तर पुस्तिका पुग्याउने, प्रश्नपत्र निर्माण गर्ने, केन्द्र अध्यक्षलाई तालिम दिने व्यवस्था मापदण्ड अनुसारको परीक्षा मापदण्ड तयार गरी सबै सरोकारवाला निकायसँग छलफल गर्ने लगायतको काम सुरु हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कक्षा 12 को परीक्षा लिखित रूपमै लिने जनाउँदै मन्त्रिपरिषदमा प्रस्ताव दर्ता गराएपछि सोही आधारमा मन्त्रिपरिषदले सैद्धान्तिक सहमति दिएको थियो। बोर्डले यस वर्षको परीक्षामा प्रवेशपत्रको आधारमा पायक पार्ने विद्यालयबाट परीक्षा दिन सक्ने व्यवस्था गरेको छ। अध्यक्ष पौडेलले प्रवेशपत्रबिना परीक्षामा उपस्थिति हुन नदिने स्पष्ट पार्नुभयो। भन्नुभयो, अति समस्या परेको विद्यार्थीले र विद्यालयको सिफारिसका आधारमा घर पायक केन्द्रबाट परीक्षा दिन मिल्ने व्यवस्था गर्न लागेको हौँ। बोर्डका सबै प्रदेश कार्यालयले सबै विद्यार्थीहरूको क्वारेन्टाइन ट्रेसिङ गरी कुन विद्यार्थी कहाँ छन् भन्ने विषयमा तथ्याङ्क तयार गरिसकेको छ। मन्त्रालयले कोही पनि विद्यार्थीलाई सवारी साधनको सुविधा भएको घर पायक र परीक्षाका लागि डेरा खोज्न नपर्ने स्थानबाट परीक्षा दिने गरी व्यवस्थापन गर्न निर्देशन दिएको थियो। यस वर्ष करिब 115 विषयमा करिब 4,32,000 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। कोभिड-19 को कारण वैशाखमा स्थगित परीक्षा 8 महिना ढिलो गरी हुन लागेको हो।
सदस्य सचिव आर्यले सबै विधि प्रक्रिया पुर्याएर परीक्षा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, केन्द्रदेखि आवश्यक पर्ने सबै क्षेत्रमा स्वास्थ्य मापदण्ड र भौतिक दूरी कायम गरी परीक्षा सञ्चालन गर्नेछौँ। ईश्वरराज ढकालले नेपाल समाचारपत्रमा खबर लेखेका छन्। धन्यवाद गाइज। अब हाम्रो जुन परीक्षा छ त्यो हाम्रो छठ पछि यो क्लास 12 को परीक्षा हुनेछ गाइज। हाम्रो अहिले अफिसियल न्युज आएको छ एजुकेसन खबर education.com बाट। अनि हजुरहरूले यो भिडियो कस्तो लाग्यो, भिडियोलाई सकेसम्म लाइक कमेन्ट गरी सेयर गर्न नबिर्सिदिनु होला गाइज। धन्यवाद, thank you so much.